सधैँभरि हामी यसरी अर्काको मकै घारीमा लुकी लुकी भेटेर साध्य लाग्छ त? अब त बिहे पनि गर्नु पर्यो नि।
गर्ने त हो नि भने, नगर्ने कसले भने यार?
तपाईँको खालि यो गर्ने त हो नि, गर्ने त हो नि भनेको नि यो मकै नउम्रिँदैदेखि हो, मकै उम्रेर यत्रो भइसक्यो।
त्यही त हो नि। अब हुवात्त लगिहाल्न पनि सकेको छैन, घरमा ठिङ ठिङ बुढी बसिरहेकी छ, मार्छ पो त फेरि दुईजना त्यसरी ढ्याक्क देख्यो भने त कुकुरले च्याट्टै पारिदिन्छ त्यो गाउँले।
तपाईँले अस्ति नैदेखि सोचे भए भइहाल्थ्यो नि त, मैले भने होइन तपाईँलाई। सधैँभरि यसरी लुकेर त के साध्य त फेरि?
यसलाई लुक्या भनिन्छ त भने, माया गर्ने मान्छे पो हो त हामी यार।
माया गर्ने मान्छे खालि मकै घारीमा लुकेर बसेर हुन्छ त?
कहाँ लुक्न जाने त भने, कहाँ जाने त ल भन नि त।
कि त्यसलाई डिभोर्स दिनु, नत्र भने म त फेरि उयो नि।
डिभोर्स पनि त फ्याट्ट एक्कासी अब कसरी दिने त, अब तनाव पो छ त। तर तिमी चिन्ता नगर क्या सानिता, अब केही भएन मिल्दै मिलेन भने अब उसलाई एकतिर तिमीलाई एकतिर,
त्यस्तो त कहाँ हुन्छ होला त फेरि, उसले नमान्ला नि त फेरि।
किन बिहा नै गर्नुपर्छ भने नि के छ त भने सानिता, गर्नै पऱ्यो। अब अलिक पछि गरौँला नि, यसरी नै बस्न पाए यो पनि ठुलो कुरो होइन र, झन् राम्रो नि, भेटघाट भइरहेकै छ।
छोरी मान्छे हो, गाउँलेले कुरा काट्दैन, के सोध्छन्? अब अहिलेसम्मको कसैले थाहा छैन, कसैले देखाएको छैन, केही भनेको छैन। भोलि देख्यो भने बाबुआमालाई कस्तो हुन्छ भन्नु त?
किन तिम्रो घरबाट प्रेसर आइरहेछ क्या हो?
पेसा त छोरी मान्छे भएपछि आइहाल्छ नि,
बाहिर यसरी मैले एउटा केटा मन पराएको छु यताउता भनेको छौ कि छैन? भनेको छौ त घरमा?
त्यो त मैले भनिरहेको छु।
खै के गर्ने त यार, म एक्कासी डिसिजन लिनै सकिरहेको छैन भने। अब जेठीलाई चटक्क छोड्न पनि सकिँदैन, अब उसले के गरेकी त छैन मलाई, अब उसले पनि मलाई निउ खोज्ने, अब हरेक कुरामा टर्चर दिने, यताउता भयो भने ए तैँले मलाई टर्चर दिन्छस्, जा त आफ्नो बाटो, मैले अर्को ल्याउँछु भन्न पाउँथेँ। अब उसले के गरेकी छैन, नगर्दा नगर्दै मैले तँलाई छुट्याइदिन्छु म भन्नु त मिलेन नि, होइन? पापै लाग्छ। अब फेरि यता फेरि अब तिमीलाई पनि छोड्न सकिरहेन, यस्तो टेन्सन त यो पो छ त।
भन्न त भन्थे साथीहरूले अर्काको बुढासँग लभ गर्न हुँदैन भनेर, हो रहेछ, थाहा पाएँ आज आएर।
त्यस्तो होइन, त्यसरी नसोच नि, साथीका कुराहरू सुन्ने होइन कि, ए साथीहरू सबै भाँडभैलो गर्ने मात्र हुन्छन् सबै।
साथीहरूले भनेको कुरा र अहिले तपाईँले गरेको व्यवहार ठ्याक्कै मिलिरहेछ। अनि के,
गर्न त म तिमीलाई अवश्य बिहा गर्ने हो क्या सानिता, मैले छोड्छु त भनेको छैन नि तिमीलाई, तैपनि यसो 2-4 दिन टाइम देऊ पो भन्नु खोजेको त। अब अहिले नै म कसरी एक्कासी तिमीलाई मैले घरभित्र भित्राउँ भन त? त्यहाँमाथि फेरि अब छोरो पनि छ, फेरि बच्चा बच्ची भए मान्छे,
त्यही भएर मैले तपाईँलाई अस्तिदेखि सोच्नु सोच्नु त भनिरहेको थिएँ नि त। त्यही हो क्या, हतारमा निर्णय लिँदाखेरि।
निर्णय त के गरे हामीले? अब मन पराएको एकअर्कालाई, अब अहिलेसम्म हामी त्यो भेटघाट त गरिरहेको छौँ, के चाहिँ गरेका छौँ? अनैतिक क्रियाकलाप हामीले के गरेको छैन कि, किन चिन्ता लिएर भने?
उसो भए तपाईँको घरमा बुढी छँदैछ, अब हामी छुट्टौँ होला, बरु अलग अलगै भएर बसौँ। यसरी सधैँ अर्काको मकै घारीमा जङ्गलमा भेट्न हुँदैन कि, मान्छेले देख्यो भने सधैँ राम्रो मान्दैन।
यो समाजको कुरा बिचमा ल्याएर यो मान्छेले फेरि छुट्टिने कुरा चाहिँ किन गर्नु पर्यो क्या तिमीलाई?
अनि सधैँ अर्काको मकै घारीमा जङ्गलमा झाडीमा भेटेर हुन्छ त?
तिम्रो मनमा चाहिँ के छ त? ल मैले के गरौँ त? ल भन नि त, मलाई नै देऊ न त, ल म के गरौँ त? ल निर्णय एउटा देऊ त, यो चाहिँ गर्नु पर्यो भन नि त।
के चाहिँ गर्न सक्नुहुन्छ भन्नु त? न मलाई बिहे गरेर घरमा लान सक्नुहुन्छ, न अर्कीलाई छोड्न सक्नुहुन्छ, के चाहिँ गर्न सक्नुहुन्छ तपाईँले? केही गर्न सक्नुहुन्न कि।
एउटा कोठा लिएर छुटेर राख्नु त सक्छु नि त।
त्यो कति दिन चल्छ भन्नु त? छुट्टै अर्काको घरमा सधैँ बसेर
जति दिनसम्म चल्छ चल्छ चलाउने, नचले दिन देखा जाएगा।
हेरौँला, अब सोचौँला, सोच्नुपर्छ अब।
के तिमीले के टाढा हुने कुरा गर्न लाग्यो कि हौ? यस्तो कुरो नगर है साइन्दा, फेरि मैले गर्दिनँ भने छैन नि त यार।
त्यो त छैन नि तपाईँले।
यत्रो दिनसम्म हामी यसरी हिँडुलो गरे, एकअर्कामा माया प्रेम साटासाट गरे कि यो दुई दिनको लागि हो र? टाइम पो चाहियो भने त।
तपाईँलाई मैले टाइम दिएको कति भइसक्यो भन्नु त? त्यो पनि अब टाइम
भोलि म तिमीलाई म ल छोडिदियो, त्यो कुरो छोडिदियो होइन, भोलि म कोठा खोजिदिन्छु, तिमीलाई छुट्टै राख्नु पऱ्यो, यसरी मकै घारीमा आउनु नि पर्दैन, मै त्यहाँ बेला बेला आइहाल्छु, कोठा खोजिदिएर राख्दै हुँदैन नि त। हुन्छ हुँदैन भन नि त। ल बिहा गरेर जस्तै गरेर मन्दिरमा गएर टाकुटुक गरौँला, कसैलाई थाहा पनि हुँदैन, बालाई गएर म भनौँला तिम्रो घर आउँला, बासँग बा यसो गर्नु पऱ्यो भनौँला, एउटा कोठा लिइदिन्छु, त्यहाँ राखिदिन्छु, त्यति गर्दा त हुन्छ होला नि त। के मेरै घरमा लानुपर्छ त तिमीलाई भन्ने छ त भने हुँदैन।
सोचौँ।
यो गर्दा नि हुँदैन, ऊ गर्दा नि हुँदैन, गर्ने चाहिँ के त भने क्या। मान्छे आइमैको पछि लाग्दा पनि गाह्रो त गाह्रै हुन्छ यार।
ह बिहे गरेर केटा मान्छेको पछि लाग्दा चाहिँ यहाँ सुख पाओला।
मैले भने त्यो ठिक छ क्या सानो त, धेरै ढिपी नगर तिमी पनि। छँदा खाँदाको घरमा लगेर मैले कसरी राख्ने यार, त्यो त अलिकति नसुहाउने कुरा हो क्या। तिम्रो दिनरात झगडा पर्छ त्यहाँ, स्योरै हो। कमसेकम छुट्टै कोठा भयो भने त तिमीलाई पनि आनन्द, भन्दैछु बेलामा आइहाल्छु। ल त्यही गरौँ है, अब धेरै टेन्सन लिएर बसेर काम छैन, हुँदैन भने।
ल ल ल,
भोलि के आउँ त घरमा बासँग कुरा गर्न?
भोलि आउनु न त, कुरा गरौँ।
बा त जे सकारात्मक छ नि हाम्रो बिचको कुरालाई लिएर।
अब हिजोसम्म सकारात्मकै, भोलि गएर के हुन्छ नि, भोलि फेरि कुरा गरौँ एकचोटि।
त्यो केटा मान्छेको घरमा बुढी छ भन्दा नि के अलि कस्तो मानेका छन् कि कस्तो के छ?
कुरा गर्छु म भन्दै हुनुहुन्थ्यो।
ल म भोलि आउँछु नि त, मिलाएर बासँग कुरा गर्छु, मिल्यो भने मन्दिरमा जाउँला, टाक्नु गराउँला, कोठा लिएर राखिदिन्छु, हुँदैन? हुन्छ भन न यार, यति जाब त छ्या।
ए के हो के हो, मलाई त डर पो लागिरह भने। तपाईँ घरि के कुरा गर्छन्, घरि के कुरा गर्छन्।
मैले केही कुरा गरेकै छैन, म बिहा गर्छु तिमीलाई, मन्दिरमा जाउँ भनिरहेको छु त मैले, सानो बिहा गरौँ, कोठा लिएर बस, योभन्दा अब अर्को उत्तम उपाय त केही पनि हुँदैन ल, जसले जे भने पनि।
ल जाउँ, अहिले फेरि यहाँ अर्काको मकै गाडीमा मान्छे आउला
आयो नि के हुन्छ, के बसेर गफै गर्न आउने हुन्छ र? छैन ल ल हिँड ल, त्यहाँ सोच धेरै सोच्ने होइन नि फेरि, म भोलि आउँछु।
भने नि।